स्वास्थ्य मन्त्रालयको रिक्त सचिवका लागि बढुवा समितिले 3 जनाको नाम सिफारिस गरेको छ। बढुवा समितिले वरीयताका आधारमा डाक्टर सङ्गीता कौशल मिश्रा, डाक्टर विकास देवकोटा र डाक्टर टङ्क बाराकोटीको नाम सिफारिस गरेको हो। सिफारिस भएकी मिश्रा हाल स्वास्थ्य मन्त्रालयमै अतिरिक्त सचिवको जिम्मेवारीमा हुनुहुन्छ। देवकोटा हाल स्वास्थ्य सेवा विभागको महानिर्देशक हुनुहुन्छ भने बाराकोटी स्वास्थ्य मन्त्रालयकै अतिरिक्त सचिव हुनुहुन्छ। समितिले सिफारिस गरेका मध्येबाट मन्त्री परिषदले एकजनालाई सचिवमा नियुक्त गर्नेछ। सिफारिस भएका तिनैजना अहिले आफ्नो बढुवाका लागि राजनीतिक नेतृत्व रिझाउने होडमा लागेका छन्। सरकारले योग्यता, क्षमता र कामको मूल्याङ्कनका आधारमा नियुक्त गर्नुपर्ने जानकारहरू बताउँछन्।
पोलिटिकल डिसिजन बढी भयो कि हाम्रो यहाँ हामी कहाँ हुनुपर्ने एडमिनिस्ट्रेटिभ डिसिजन हो र एउटा ल कानुन अनुसार नियमसम्मत हुनुपर्ने हो हरेक निर्णय। त्यो भयो भने नियम बनाएको अर्थ पनि आउँछ। जस्तो निजामती सेवा अहिले हामीले बनाउँछौँ, संविधान बनाउँछौँ, संविधान सबैको लागि हो, त्यसलाई सबैले शिरोधर गर्नुपर्छ, त्यसअनुसार निर्णयहरू गर्नुपर्छ। तर हामी त्यो नभएर आफ्नो आस्थामा र आफ्नो चाहिने अनुकूल हुने गरिकन निर्णय लिने परम्परादेखि नै चलिआएको हो र यसलाई हामीले त्याग्न सकेका छैनौँ।
स्वास्थ्य सचिवका लागि मात्र होइन, आगामी चैत 5 गतेदेखि अवकाश पाउन लागेका प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरको स्थानमा नियुक्तिका लागि पनि गृहकार्य सुरु भएको छ, जसका लागि एआइजीहरू दीपक थापा, सुदीप गिरी र टेकबहादुर तामाङ अहिलेदेखि लबिङमा लागिसकेका छन्। त्यसैगरी नेपाल राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल आगामी चैत अन्तिम साता सकिँदैछ। नयाँ गभर्नरका आकांक्षीहरूको दौडधुप सुरु भइसकेको छ। अहिलेको डेप्युटी गभर्नरहरूसँगै पूर्व डेप्युटीहरू, राष्ट्रिय बैंकका निर्देशकहरू र पूर्व निर्देशक, अर्थविद, प्रशासकदेखि विभिन्न सरकारी निकायमा काम गरेर बाहिरिएकाहरू पनि गभर्नरको दौडधुपमा छन्। राजनीतिक हस्तक्षेप र प्रभावका कारण देशका हरेक क्षेत्र सन्तुलित हुन नसकिरहेका बेला नेतृत्वले व्यक्तिगत र पार्टीगत स्वार्थभन्दा माथि उठेर देशको दीर्घकालीन हितमा निर्णय गर्नुपर्ने सुझाव विज्ञको छ।
मेरो नजिकको अथवा मसँग चाहिँ मेरो दललाई माया गर्ने त्यस्तो मान्छेलाई लिएर आयो भनेदेखि चाहिँ मलाई सजिलो हुन्थ्यो, मैले भनेअनुसार काम हुन्थ्यो। अर्को आयो भनेदेखि त मलाई असहयोग गर्छ कि भन्ने एउटा भ्रम छ। त्यो भ्रम हो। कुनै पनि चाहिँ एउटा काबिल अथवा एउटा सक्षम अथवा एउटा इमान्दार ब्युरोक्राटले यो कुन दलको मन्त्री आयो अथवा कुन दलको सरकार हो उसले त्यो हेर्दैन, किनभने उसको यसमा भविष्य गाँसिएको हुन्छ।
आफू सुरक्षित हुन र स्वार्थ अनुकूल निर्णय गराउन नेताले कर्मचारीलाई नै च्याप्ने गरेका छन्। त्यही कारण धेरैजसो नियुक्ति निष्पक्ष हुन नसकेको आरोप राजनीतिक नेतृत्वले खेप्नु परेको छ। देशमा सुशासन कायम गर्न र राष्ट्रिय आकांक्षा पूरा गर्न पनि माथिल्लो तहको नियुक्ति योग्यता र क्षमताका आधारमा निष्पक्ष बनाउनुको विकल्प छैन।